पुनर्वासका नगर प्रमुख शर्माप्रति अभद्र व्यवहार भएको भन्दै पालिका र कर्मचारीद्वारा विज्ञप्ती जारी, प्रहरीमा जाहेरी दर्ता। कञ्चनपुरको पुनर्वास नगरपालिकाका नगर प्रमुख तोया प्रसाद शर्माप्रति अभद्र व्यवहार गरिएको भन्दै नगरपालिका र नगरपालिकाका कर्मचारीद्वारा छुट्टा छुट्टै विज्ञप्ती जारी गरिएको छ। मिति 2081 फागुन 2 गते शुक्रबार करिब राति 8 बजेको समयमा पुनर्वास नगरपालिकाका नगर प्रमुख तोया प्रसाद शर्मा आफ्नो घर फर्किने क्रममा पुनर्वास नगरपालिका वडा नम्बर 9 बस्ने हरिबहादुर बोहराले नगर प्रमुख सवार गाडी रोकेर अभद्र व्यवहार गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
नगरपालिकाले यस घटनाको घोर भर्त्सना गर्दै एक प्रेस विज्ञप्ति जारी गरेको छ। प्रवक्ता तुलसी अर्यालद्वारा हस्ताक्षरित विज्ञप्तिमा नगर प्रमुखलाई सार्वजनिक स्थानमा रोक्ने र अभद्र व्यवहार गर्ने कार्यलाई कानुनी र सामाजिक दृष्टिकोणले अनुचित बताइएको छ। नगरपालिकाले दोषीमाथि आवश्यक कानुनी कारबाहीको माग गरेको छ। विज्ञप्तिमा बोहराले यसअघि पनि सामाजिक सञ्जालमा जनप्रतिनिधि र कर्मचारीहरूको चरित्र हत्या गर्ने सामग्री पोस्ट गरेको आरोप लगाइएको छ। यसैगरी नगरपालिकाका कर्मचारीहरूले पनि छुट्टै प्रेस विज्ञप्ति जारी गर्दै घटनाप्रति आपत्ति जनाएका छन्। उनीहरूले नगरपालिकाको कामकाजमा अवरोध गतिविधि सह्य नहुने बताउँदै दोषीमाथि यथाशीघ्र कारबाही गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। नगर प्रमुख शर्मामाथि अभद्र व्यवहार गरेको आरोपमा प्रहरीमा जाहेरी दर्ता भएको छ। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीले हरिबहादुर बोहराको खोजी कार्यलाई तीव्र पारेको छ। प्रहरीका अनुसार बोहरा हाल फरार रहेका छन् र उनको खोजी कार्य जारी छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यस घटनाको पृष्ठभूमिमा पछिल्लो समयमा देशभर सरकारी गाडी दुरुपयोग भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। पुनर्वासमा पनि उपमेयरको विवाहमा भारतबाट सामान ल्याउँदा गाडी दुरुपयोग भएको समाचार सार्वजनिक भएको थियो। केही युवाहरूले नगर प्रमुख, उपप्रमुख लगायत कर्मचारीहरूको गाडी दुरुपयोग गरेको भन्दै विरोध गर्दै आएका छन्। उनीहरूले गाडी दुरुपयोग भएको भए पनि कानुनी बाटो अपनाउनु पर्ने सुझाव दिएका छन्। गाडी दुरुपयोग भए नभएको छानबिन हुनुपर्ने माग पनि युवाहरूले गरेका छन्।